तपाई अहिले हेर्दै हुनुहुन्छ 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
नमस्कार। आजका देश तथा विदेशका ताजा समाचार शीर्षकहरू सहित उपस्थित भएका छौँ। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि साथमा रहेको नोटिफिकेसन बेल दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला, ताकि हामीले अपलोड गर्ने हरेक भिडियो तपाईँको नोटिफिकेसनमा आउन र सबैभन्दा पहिले हेर्नको लागि। दर्शकवृन्द, तपाईँले कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो देशको नाम कमेन्टमा लेख्न नबिर्सनुहोला। यदि पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने कृपया पहिलो पटक भनेर लेख्न नबिर्सनुहोला। अब हेर्नुहोस् पुरा समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाले सबै प्रकारका विभेद अन्त्य गर्दै समृद्ध देश निर्माणमा जुट्न सबैलाई आह्वान गर्नुभएको छ। 17औं जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस 2079 को अवसरमा अन्तरपार्टी दलित महिला सञ्जाल र दलित महिला केन्द्र लगायतका सङ्घ संस्थाद्वारा शनिबार आयोजित कार्यक्रममा प्रधानमन्त्री देउवाले यस्तो बताउनु भएको हो। उहाँले सामाजिक न्यायमा आधारित सभ्य समाज निर्माणको निम्ति दलित समुदायले भोग्दै आएको जातीय विभेद तथा छुवाछुत अन्त्यको व्यावहारिक रूपमै कार्यान्वयन हुनुपर्नेमा जोड दिनुभयो। उहाँले भन्नुभयो, जातीय भेदभाव तथा छुवाछुत भनेको घृणित, सामाजिक रूपमा अनैतिक, अमानवीय, कानुनी रूपमा गम्भीर अपराधपूर्ण कार्य हो। यसको अन्त्यसँगै सभ्य समाज निर्माण गर्नु हामी सबैको दायित्व हो। नेपाली काङ्ग्रेसका सभापति देउवाले सबै प्रकारका विभेदको आआफ्नै ठाउँबाट प्रतिवाद गर्दै कानुनको प्रभावकारी कार्यान्वयन गरी समृद्ध समाज र देश निर्माणको निम्ति राष्ट्रिय अभियानमा सहभागी हुन अपिल गर्नुभयो। विक्रमसम्म 2058मा छुवाछुत अन्त्य गर्ने प्रतिबद्धता सहित राष्ट्रिय दलित आयोगको स्थापना, 2063 सालमा छुवाछुत मुक्त देश घोषणा र दलित समुदायको संवैधानिक हकको सुनिश्चितताको स्मरण गर्दै उहाँले दलित समुदायको आन्दोलनको निम्ति निर्माणमा सरकारलाई बल पुगेको बताउनुभयो। यस्तै गृहमन्त्री बालकृष्ण खाँडले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गर्नुभएको छ। ललितपुरको खुमलटारमा रहेको अध्यक्ष प्रचण्डको निवासमा शनिबार भएको भेटमा समसामयिक राजनीतिका विषयमा छलफल भएको गृहमन्त्रीको सचिवालयले जनाएको छ। भेटमा संघीय संसदमा पेश भएको आउँदो आर्थिक वर्षको बजेट, सरकारले संसदमा पेश गर्न लागेका विभिन्न विधेयक, पालिका चुनावको समीक्षा र सत्तारूढ दलको गठबन्धनलाई निरन्तरता दिनेबारे छलफल भएको जनाइएको छ। सरकारले प्रतिनिधि सभाको जारी अधिवेशनमा राजनीतिक दलहरू बीचको सहमतिमा नागरिकता विधेयक पेश गर्ने तयारी गरेकोमा त्यसबारे पनि छलफल भएको थियो। यस्तै अर्थमन्त्री जनार्दन शर्माले बाराको निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने प्रतिबद्धता जनाउनु भएको छ। वीरगञ्ज उद्योग वाणिज्य सङ्घको 46औं साधारण सभालाई शनिबार दिउँसो सम्बोधन गर्दै मन्त्री शर्माले यस्तो प्रतिबद्धता जनाउनु भएको हो। निजगढ विमानस्थल बनाउनु पर्छ, बन्छ, यो जनार्दन शर्माको प्रतिबद्धता भयो। उहाँले भन्नुभयो, यो सरकारले निजगढ विमानस्थललाई उच्च प्राथमिकतामा राखेको छ। उहाँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको वैकल्पिक रूपमा मात्र नभएर मधेस र देशकै सर्वाङ्गीण आर्थिक विकासका लागि निजगढ विमानस्थल चाहिएको बताउनुभयो। उहाँले निजगढ विमानस्थल र काठमाडौँ तराई द्रुत मार्गलाई सँगसँगै जोड्नु आवश्यक रहेको बताउनुभयो। यस्तै प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर बीच भेटवार्ता भएको छ। शनिबार दिउँसो पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठक सकिए लगत्तै अध्यक्ष ठाकुर प्रधानमन्त्री देउवालाई भेट्न बालुवाटार पुग्नु भएको थियो। दुई नेताबीच सङ्घ र प्रदेशको आउँदो चुनावमा कसरी जाने भन्ने बारेमा छलफल केन्द्रित भएको लोकतान्त्रिक समाजवादीका पार्टीका केन्द्रीय कार्यकारिणी सदस्य केशव झाले जानकारी दिनुभयो। उहाँले प्रधानमन्त्री देउवाले पार्टी अध्यक्ष ठाकुरलाई बैठकका लागि बोलाउनु भएको र त्यसमा आउँदो सङ्घ र प्रदेशको चुनावमा हुने गठबन्धनबारे छलफल केन्द्रित भएको बताउनुभयो। यसैबीच लोकतान्त्रिक समाजवादी पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठक आइतबार बिहान 11 बजे पनि बोलाइएको छ। बिजुली बजारमा रहेको पार्टीको केन्द्रीय कार्यालयमा बस्ने बैठकमा पालिका चुनावको समीक्षा गरी आउँदो सङ्घ र प्रदेशको चुनावको आन्तरिक तयारीको बारेमा विस्तृत छलफल हुने केन्द्रीय कार्यकारिणी सदस्य झाले बताउनुभयो।
यस्तै प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका नेता एवं पूर्व मन्त्री छविलाल विश्वकर्माले आउँदो सङ्घ र प्रदेशको चुनावसम्म सत्तारूढ गठबन्धन टिक्ने अवस्थामा नरहेको दावी गर्नुभएको छ। नेता विश्वकर्माले सत्तारूढ गठबन्धनलाई टिकाइराख्नु पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले एमाले आफूहरूलाई प्रधानमन्त्रीमा अफर गरिरहेको हल्ला फैलाएको पनि बताउनुभयो। 17औं जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसको अवसरमा शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। एमाले भित्र प्रधानमन्त्री कसलाई बनाउने भन्ने विषयमा छलफल नै नभएको, तर गठबन्धनमा आफ्नो प्रभाव विस्तार गर्न प्रचण्ड र नेपालले त्यो हल्ला फैलाएको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, बाहिर चर्चा भए जस्तो कसैलाई पनि प्रधानमन्त्री बनाउने भनेर पार्टीले छलफल गरेको छैन। गठबन्धनमा आफ्नो हात माथि पार्न प्रचण्ड र माधव नेपालले त्यस्तो हल्ला चलाइरहेका छन्, त्यो होइन। हामी आफ्नो शक्ति र सामर्थ्यमा आउँदो चुनावको तयारी गर्छौँ। पालिका चुनावमा पार्टीभित्रकै कमी कमजोरीका कारण अपेक्षा अनुसार नतिजा आउन नसकेको भन्दै नेता विश्वकर्माले आउँदो सङ्घ र प्रदेशको चुनावमा भने पार्टीको सिङ्गो शक्तिलाई परिचालन गरेर अघि बढाउने बताउनुभयो। पार्टीभित्र असन्तुष्ट नेता कार्यकर्ताको मागलाई सम्बोधन गरेर सङ्घ र प्रदेशको चुनावको तयारीमा लाग्न पनि उहाँको भनाइ छ। यस्तै पछिल्लो 24 घण्टामा 16 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 2184 जनाको नमुना परीक्षण गर्दा 16 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस अवधिमा 9 जना कोरोना संक्रमित निको भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। अहिले नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 110 जना रहेको छ। पछिल्लो 24 घण्टामा 82,413 जनाले कोरोना भाइरस विरुद्धको खोप लगाएका मन्त्रालयले जनाएको छ। यस्तै छात्राहरूमाथि यौन दुर्व्यवहारको आरोप लागेका जोरपाटीका सर्वनाम शिक्षालयका वार्डेन पक्राउ परेका छन्। शिक्षालयका वार्डेन रामजी बस्नेतलाई रामेछाप प्रहरीको समन्वयमा पक्राउ गरिएको हो। अहिले उनलाई काठमाडौँ ल्याउँदै गरिएको प्रहरी नायब उपरीक्षक हुन्डीराज नेउपानेले जानकारी दिनुभयो। 12, 13 र 15 वर्षीय बालिकालाई वार्डेन रामजी बस्नेतले झन्डै 4 महिना अघि यौन दुर्व्यवहार गरेको विद्यार्थी र अभिभावकको आरोप छ। यसै विषयमा शनिबार शिक्षालयका प्रधानाध्यापक र विद्यार्थी तथा अभिभावक बीच भनाभन हुँदा अवस्था तनावपूर्ण बनेको थियो। 15 वर्षसम्म सर्वनाम शिक्षालयमै शिक्षकको रूपमा कार्यरत बस्नेत अहिले वार्डेनको जिम्मेवारीमा रहेको र 15 वर्ष मुनिका 3 जना बालिकालाई यौन दुर्व्यवहार गरेको आरोपमा विद्यार्थी र अभिभावक आक्रोशित बनेको नेउपानेले जानकारी दिनुभयो। पक्राउ परेका बस्नेतमाथि जाहेरी दर्ताको प्रक्रिया सुरु भएको प्रहरीले जनाएको छ। यस्तै सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पालिका चुनावको परिणामबारे आफ्नो पार्टी सत्तारूढ गठबन्धनभित्र धेरै असन्तुष्ट रहेको बताउनु भएको छ। शनिबार पार्टीको सचिवालय बैठकपछि सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा सम्मानित नेता खनालले सम्मानजनक ढङ्गले गठबन्धन हुँदै नभएको भन्दै चुनावको परिणामबाट आफ्नो पार्टी धेरै असन्तुष्ट रहेको टिप्पणी गर्नुभएको हो। उहाँले आफूहरूको असन्तुष्टि सत्तारूढ दलहरूको बैठकमा राखिएको र आन्तरिक रूपमा पनि छलफल गरेर एउटा निष्कर्षमा पुग्ने प्रतिक्रिया समेत दिनुभयो। उहाँले भन्नुभयो, हामी पालिका चुनावको परिणामबाट धेरै असन्तुष्ट छौँ। पाँचै दलभित्र सम्मानजनक ढङ्गले गठबन्धन हुँदै भएन। त्यो असन्तुष्टि हामीले पाँच दलभित्र पनि राखेका छौँ। हामी आफै पनि समीक्षा गर्दैछौँ। फरक प्रसङ्गमा नेता खनालले तत्काल वामपन्थी दलहरूबीच एकता आवश्यक रहे पनि सम्भावना भने अहिलेलाई निकै कमजोर रहेको बताउनुभयो। यस्तै जनता समाजवादी पार्टीका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले गठबन्धनमा इमान्दारिता नभएकै कारण चुनावमा आफ्नो पार्टीले अपेक्षाकृत नतिजा ल्याउन नसकेको बताउनु भएको छ। जिल्लाको चुनावी समीक्षा गर्न शनिबार गोर्खा आउनुभएका उहाँले पत्रकारसँग कुराकानी गर्दै चुनावमा पराजयको मुख्य कारण पार्टीको आन्तरिक कारण भए पनि अर्को कारण गठबन्धनमा नै भएको बताउनुभयो। विकास र विनाशको मुख्य कुरा आन्तरिक हुन्छ भन्ने सिद्धान्तमा म विश्वास गर्छु। त्यसमा केही हाम्रा सीमा रहे पनि त्यो प्रमुख कारण हो, उहाँले भन्नुभयो। जुन ढङ्गले गठबन्धन गरियो, गठबन्धनमा पनि इमान्दारिता भएन। भट्टराईले गठबन्धनको मर्म अनुसार एक पटक निर्णय गरेपछि त्यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्नेमा त्यसो हुन नसक्दा समस्या आएको बताउनुभयो। गठबन्धनका दलहरूको लोकतान्त्रिक मूल्य मान्यता र नैतिक आचरण विपरीतको कारणले गठबन्धन गरेर पनि पार्टीले अपेक्षित नतिजा ल्याउन नसकेको उहाँको आरोप छ। उहाँले नेपालको संविधानले नै मिश्रित चुनावी प्रणालीको व्यवस्था गरेकाले देशमा चुनावी गठबन्धन अझै पनि आवश्यक रहेको भनी स्पष्ट पार्नुभयो। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक प्रणालीमा जानुपर्छ भनेर हामीले भनिरहेका छौँ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका भट्टराईले भन्नुभयो, त्यसो नभएसम्म अहिलेको चुनाव प्रक्रियामा कुनै पनि दलको स्पष्ट बहुमत आउन नसक्ने हुँदा गठबन्धन गर्नु वा चुनावी तालमेल गर्नु आवश्यक छ। उहाँले पटक्कै विचार नमिल्ने शक्तिसँग गठबन्धन भनेर अघि बढ्दा गतिहीनता र अस्तव्यस्तता आएकाले अब पुनर्विचार गर्नुपर्ने बेला आएको बताउनुभयो। जसपा कम्युनिस्ट शक्ति नभएको भन्दै उहाँले लोकतन्त्रमा आधारित समाजवादलाई विश्वास गर्ने शक्ति भएकाले लोकतन्त्र र समाजवादलाई सँगसँगै लैजानुपर्छ भन्ने पक्षमा आफू रहेको बताउनुभयो।